शब्द काफी छ, देश हल्लिन्छ, देश मात्रै होइन इन्टरनेसनल सबै हल्लिन्छ के यो कुरा। खोइ हामी त गौरव गर्नुपर्छ आमा मामा। बालेनले कतिखेर बोल्छ भनेर हामी नेपाली जनता मात्रै होइन, अब त देश विदेशबाट कान यसरी थाप्छ पर्खेर मोबाइल हेरेर बसेका हुन्छन् भने चाहिँ हामी कति गर्वशाली नेपाली त।
विश्वले पर्खेर बसिरहेछ। हो,
हेर्नु अहिलेको प्रधानमन्त्रीले गर्दाखेरि नाक रह्यो,
भनेपछि हामीलाई बालेनले काम नगरे पनि हामीले यतिकै नबोलिकन बस्दै पनि हामीलाई गर्वको कुरा हो होइन त?
काम पनि गरिरहेछन् त हो। काम गरे छैनन् 100 दिनमा काम गरे छैनन् बालेनले।
के चाहिँ काम गर्यो बालेनले त्यति धेरै?
के के गरे के के गरे नि यहाँ अब हरेक कुराहरू गरिरहेछन्। अब तपाईँलाई भनेर भन्नु कसरी असफल हुन्छ कहाँनिर?
मान्छेले असफल भयो भनिसके बालेन सरकार अब असफल भइसक्यो अरे।
ल एउटा कुरा देखाउनु नि त असफलको भन्नु त ल।
अरूले भन्छन्, विपक्षले भनिरहेछन्।
अरूकोले तपाईँ भन्नु नि, तपाईँ पनि नेपाली। त्यस्ता विपक्ष जाब झारपातहरू त्यो विपक्षका के औकात छ र के अरे भन्नलाई देश बिगारेर खोक्रो बनाएर कतातिर बगाई त्रिशुलीतिर बगाइदिइसकेका थिए। बालेनले भर्खर भर्खर यहाँनिर ल्याएछ टुकुचा खोलातिर, अब फेरि के अरे गरेर हुन्छ। त्यस्ता ती विपक्ष त अब त्यो विपक्षमा को छ भने अब्बल व्यक्ति? विपक्षका त सबैजना पशुपतिको आर्यघाटमा जाने बेला भइसक्यो। के
अन्त्यमा बालेन सरकारलाई तपाईँको सन्देश चाहिँ के छ? यो माइती घरमा बसेका पीडितहरूको विषयमा पनि तपाईँ बोलिदिनु, त्यसपछि बालेनलाई तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको के छ सन्देश प्रधानमन्त्रीलाई? 100 दिन पुरा भएको छ अब।
मेरो यस्तो के मेरो व्यक्तिगत भन्दा नि आम 3 करोड जनताकै माग मुद्दा के छ होइन, त्यो चाहिँ बुझिदिनु होला सरकार होइन।
हजुर हजुर, त्यही भएर भनिदिनु।
अब त कदमहरू पनि एकदमै राम्रो छ।
अहिले गरिरहेको कदमहरू कस्तो छ
तपाईँ अलिकति कम बोल्नुहुन्छ, अलिकति यसो जनताहरूलाई होइन बोली पनि सुन्न मन छ तपाईँको होइन।
बोलिदिनु पर्यो। 100 दिनमा बोल्छन् भन्ने अपेक्षा गरेका थिए जनताले, तर आएन त्यो।
त्यही त बोल्नुपर्छ, अब बोल्नु पऱ्यो नि त। 100 दिन अस्ति भर्खर पुग्यो, अनि के 100 दिन पुग्यो भन्दैमा के
त्यो त 100 दिनमा चाहिँ मैले यति काम गरेँ भनेर देखाउँछन् कि भन्ने बालेनसँग अपेक्षा गरेका थिए क्या।
होला त देखाउँदै होला के होला न। अब 2-4 दिन भयो त।
टिभीमा आउँछन् कि बालेन भनेर मान्छेले रिमोट हेरेर बसिरहेको थिए, टिभीमा आउँछन् भनेर, तर त्यो देखिएन।
त नि हो त नि, मैले किन देखिँदैन, बिस्तारै आउँदैछन् त। के 100 दिन पुगेकै बेलामा चाहिँ बेलुकै हुतेर आउनु पर्यो त भने कस्तो कुरा गरे?
कहिले बोल्ने बालेन, त्यो अपेक्षा गरेको थिए जनताले।
अपेक्षा त जनताले यहाँ के के गर्छ के के गर्छ, बालेनले माथिबाट के अरे पैसा झारिदियोस् भन्छ।
टिभीमा वेट गरेर बसेका थिए जनता।
अपेक्षा त यो नेपाली जनता के यो नेपाली असन्तुष्टि मान्छे जे गरे नि हुँदैन यहाँ।
पैसा र बोल्न त ठुलो कुरा होइन नि खासमा।
यस्तो हुन्छ, बोली पनि कतिखेर बोल्ने भनिन्छ नि, बिचरा बल्ल बल्ल बोल्छन्, विवादै ल्याउँछन् होइन, अनि त्यहाँबाट टोल बनाइदिन्छन्, अनि त्यहाँबाट बिचरा उसको अब यस्तो हुन्छ नि त बिचरा अब ऊ भाइरल मान्छे एउटा बोलेपछि मिलियन मिलियन जान्छ, अनि बोल्न सोचेर बोल्नु परेन।
ट्रोल हुने डरले नबोलेका त्यसो भएदेखि होइन।